हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म धेरै पछि आज घरकै तपाईहरुलाई ड्र्यागनको भिडियो लिएर आएको छु। मैले यहाँहरूलाई पहिला पनि देखाएको थिएँ ड्र्यागन भने अहिले हाम्रो एकदम धेरै ड्र्यागनहरू चाहिँ फुलिसकेका छन्। यो हाम्रो तरुल, यहाँ चाहिँ हामीले झाँते लौरे लगभग धेरै थरीका तरुलहरू छन् भने यता भयो ड्र्यागन। यो चाहिँ अझै फले छैन, यो फल्दैछ, अब सायद बिस्तारै फल्ला। अहिले हामीले टुप्पो यहाँबाट काटिदिएका छौँ। यहाँबाट यताको चाहिँ अब फलिसकेका छन् नि। एउटैमा एउटा दुईटा तिनवटा चार पाँच छ सात आठ नौ दसवटा एघारवटा सम्म छन् भने हामीले अर्को उतामा 15-16वटासम्म पनि एउटै हाँगामा फलेका छन्। यसमा पनि एकदम बाक्ला छ नि, माथिदेखि 1 2 3 4 5 6 7वटासम्म एउटै हाँगामा भने यो हाम्रो ब्ल्याक कोब्रा खुर्सानी एकदम पिरो तर स्वास्थ्यको लागि एकदम फाइदाजनक। यो चाहिँ बारेमास अहिले पनि यता यो थिपिसक्यो भने यताबाट भइरहेको छ।
यो बाह्रमास फर्की किवी यो
यहाँबाट फेरि मसिनो उगाऱ्यो, फुल हेल्दैछ, कोही बतेर राखाने, कोही यति ठुला भइसकेका छन्। अनि यो हाम्रो जापानिज किवी, हामी यहीँ भएको हुनाले यो यतिको भएको छ अहिले। यसमा पनि फल्न बाँकी छन्, अझै फलेका छैनन्। यसमा पनि देख्न सक्नुहुन्छ एकदम। यो हामीले सुरुमा एकदम छिटो फल्छ भनेर मैले 1800सम्म पनि हालेँ एउटै बेनाले भने अहिले लगभग यो हामीले लगाएको 1.5 वर्ष जस्तो भयो। 1.5 वर्षमा चाहिँ फल्न धेरै जस्तो बुट्टाहरू फलिसकेका छन् भने अब एउटा हामीसँग रातो र सेतो अघिल्लोचोटि चाहिँ एक दुईवटा फल लागेको थियो भने अहिले लगभग धेरै जस्तो फुलिसकेका छन्। हामीले यसरी काटेर पनि फालिदिइसकेका छौँ तलतलका यी अनावश्यक हाँगाहरू। अहिले लगभग धेरै बुट्टामा एकदम धेरै फलिसकेका छन्, फुल लगाएका छन् यसरी।
हामीले यसरी जरामा चाहिँ भित्रैसम्म मल जाओस् भनेर यो हरिया पातहरू, यो हामीले धनियाँ टिपेर धनियाँको जुन हामीले आवश्यक परेको भाग राखेर जराहरू चाहिँ यसरी यो प्वालबाट भित्र राखिदिने।
धनियाँ पाती,
यो भित्र चाहिँ गतहरू भयो फिटेर राखिदिने पनि गरेका छौँ।
गाईको गोबर,
यो साइडमा हामीले यो गोबर सबै यो गाईको गोबर फिटेर ल्याएर यस्तै राखिदिएका छौँ।
पाती चिराइतो भन्छ।
पाती चिराइटोहरू सबै लिएर हामीले चाहिँ हरियो घाँस चाहिँ यसरी गलले प्वाल पार्दै यसको लागि हरियो मल चाहिँ भित्र हाल्दै गरेका छौँ। यसको लागि चाहिँ यता साइडमा धनियाँहरू सबै खान पनि भयो। यो बाहिर वरिपरि यही मल साइडमा यसरी हामीले धनियाँहरू पनि छन्, गोपीहरू भयो। यो खुर्सानी यो एकदम बाह्रैमास यो ब्ल्याक कोब्रा, कोही छिप्पिसकेको छ, कोही फुल्दैछ, कोही भर्खर बतिला लगाइसकेको छ भने यसरी एउटै हाँगामा चाहिँ यो एउटै उसमा चाहिँ 15वटासम्म 15-16वटासम्म चाहिँ फुल फुलेको छ अहिले। तपाईँहरू धेरैले चाहिँ यो देख्दाखेरि यो किन यति धेरै टायर राखेको भन्ने पनि लाग्यो होला। त हामी धेरै ठाउँमा देखिन्छ कि एउटै टायर मात्र राखेको हुन्छ। हामीले यो तलबाट चाहिँ आएका काइनाहरू पनि यो पहिलो टायर, दोस्रो, तेर्सो, चौथोबाट चाहिँ फलुन् भने जस्तो गरेको। यो चौथो चारवटा टायरवाला चाहिँ बल्ल धेरै हामीले पछि रोपेको हुनाले यो चाहिँ अझ यसमा फलेको छैन। यो चारवटा भयो, यो पनि हाम्रो चारवटा भयो। तलैबाट काइनाहरू आएर एकदमै छिप्पिसकेछन्, अब यिनमा पनि फलहरू निस्किन्छन् बिस्तारै। भने हाम्रो यताकोमा चाहिँ दोस्रो, तेर्सो, चौथो सबैमा फलेको छ। यो हाम्रो दुईवटा टायरवाला भयो, यसको चाहिँ माथिबाट निस्केको यो सबैमा यसरी फलेको छ भने हाम्रो यो दुईवटावाला यो पनि अझ हुँदैछ। यसको पनि यो दुईवटा टायरवाला खाने माथिको यो उपल्लो टायरबाट निस्केका हाँगाहरूमा भने यसमा फल्यो, हाम्रो उताको हाँगामा फल्यो भने तल्लो टायरबाट निस्केको हाँगा पनि यसको यहाँबाटै फल्न सुरु गर्यो। यसमा चाहिँ हामीले तल पनि राखेको भए तलको हाँगालाई पनि सपोर्ट भएर यो चाहिँ हामीले यहाँ मल चाहिँ हामीसँग एकदम धेरै भएको हुनाले यसको लागि मल चाहिँ हामीलाई कमी छैन र त्यसले गर्दा पनि हाँगाहरू एकदम धेरै सप्लाएर यसरी फिजाइदिएका छन् धेरै। भने यसको पहिलो टायर जमिनदेखि धेरै माथि पनि छैन है, देख्न सक्नुहुन्छ यति घोचोमा छ, यसको यहीँबाटै झरेकोमै यति बाक्लै फलिसकेका छन्। लगभग यसले यो हामीले टुप्पो यहाँबाट अलिकति नकाटिदिएको भए यसले फेरि गएर भइ नै छुन्थ्यो। भने यसको दोस्रोमा अझ फल्न सुरु गर्दैछन् भने तेर्सोमा फलिसकेका छन्। यसमा भने यसको पनि यो हाम्रो तिनवटा टायर छ, यसको नि सिरानकोमा एकदमै माथिको टायरबाट आएका हाँगाहरूमा यस्तो फलेको छ भने दोस्रोबाट आएको हाँगामा पनि यताबाट फल्न सुरु गरिसकेको छ। तलको त्यो हाँगाहरू अझै कलिलै छन्। यो हाम्रो यति नै हामीले अहिले 14वटा पोलमा लगाएको छ यो ड्रागन, जुन लगभग 10वटा पोलमा चाहिँ अहिले फल दिइसकेको छ। हामीले चाहिँ सुरुमा यो हुन्छ कि हुँदैन भन्ने थियो, तर हामीले चाहिँ हुन्छ अलिकति तातै छ ल्याएको। हाम्रो यो लगभग समुद्री सतहदेखि 1000 मिटरको हाइटमा छ, लगभग पहाडी एरिया नै पर्छ हाम्रो। भने हामीले यहाँभन्दा अगाडि 1700 मिटरमा पनि लगेर एकदम त्यहाँ पनि हामीले 10-15वटा बिरुवाहरू लगेर राखेका थियौँ र त्यो ठाउँमा चाहिँ शीतको सिजनमा चाहिँ शीतले खाँदाखेरि चाहिँ बिरुवाहरू मरेर चाहिँ त्यहाँ चाहिँ राम्रो हुन सकेन र अहिले यहाँ चाहिँ यसरी एकदम फलहरू पनि लगाइसकेको छ। सँगै यो हाम्रो जापानिज किवी वर्षको दुईचोटि फल्छ भनेर हामीले उयो गरेको, तर हेरौँ अहिले यत्तिको भएको छ, अब यो फल दियो भने कति समय फल्छ भने। यता हाम्रो यो तरुलहरू भयो, हामीले यहाँ हाम्रो पहाडी भेगमा हुने तरुल त भइहाल्यो, सँगै तराईका झाँते तरुलदेखि लौरे तरुल लगभग धेरै प्रजातिका तरुलहरू पनि लगाएका छौँ।
यो हाम्रो बेथे जुन प्राय आलुमा हुने गर्छ, एकदम सानो सानो हामीले आलुबाट भाँचेर खान्छौँ भने हामीले बेथेको पनि एकदम बिउ बनाउनको लागि चाहिँ ठुलो यहाँ बुटै जोगाएर राखेका छौँ। उतापट्टि हाम्रो लोडे भयो, लोडेको साग सँगै हाम्रो यता पनि यो सबै यो तरुलै छन्। यो हाम्रो बेथेको साग, यो हाम्रो कुरिलो छ भने हामीले यसरी अघिल्लोचोटि हामीले मौरी पनि यहाँ आएर बसेका थिए। यो पुरानो मौरी यसरी हामीले नजिक चाहिँ यो काठमाथि फलेक ठोकेर यस्तो बनायो भने मौरीहरू चाहिँ घार फुट्यो भने अब त घार फुट्ने सिजन पनि छ, एकदम सजिलो हुन्छ भनेर यहाँ आएर बस्छन् हामीले पानीले माटोले हान्दाखेरि। यो हाम्रो यता ड्रागनको पाटो हो र ड्रागनसँगै हाम्रो ब्ल्याक कोप्रा खुर्सानी जुन बाह्रैमास हुन्छ त्यो सँगै हाम्रो यता तरुलहरू छन् यहाँ पहाडी भेगसँगै तराईतिरका पनि तरुलहरू, रातो तरुल, झाँते अनि लौरे तरुल, यो धेरै प्रजातिका तरुलहरू छन् यहाँदेखि यो भेगसम्म भने उताको भेग चाहिँ ड्रागनको भयो। यता हाम्रो यो अर्डर, यो हाम्रो अर्डर अब यति बेला खास यो लगाउने सिजन हो। हामीले चाहिँ यहाँ एकदम यो फलिसकेको छ, कोही फुल खेल्दैछ भने हामीले यो दाना चाहियो भने यसलाई राखेर उगाउन सकियो, फलाउन सकियो। यदि दाना आवश्यक परेन भने हामीले काटेर जस्तै यसको माथि माथिको हाँगाहरू छन् यो काटेर चाहिँ गाईबस्तुलाई हाल्न सक्छौँ भने यसमा चाहिँ एकदम दिउँसोमा चाहिँ मौरीहरू पनि एकदम बाक्लो बस्छ यो फुलमा। यस्तो एकदम हेर्दै मौरी नबसे पनि बस्ला जस्तो छ। यसरी हामीले सबै यो चाहिँ काटेर हामीले गाईहरूलाई हालेको, गाई भैँसीलाई हाल्न सकिन्छ माथिका बाख्राहरूलाई एकदम घाँसको लागि पनि उपयोगी र अलिकति समय राखिदिउँ भने फेरि दाना लाएर दाल खान पनि उपयोगी। यो हाम्रो सबै यो ठुल्ठुला बुट्टा जति सब अर्डरको बुट्टा हो भयो भने हाम्रो यता पनि एकदम यति छिटै अब लगभग हाँगाहरू एकदम यो माथिसम्म पुगिसकेको छ थाक्रा गारेर। यहाँ पनि हाम्रो सबै यो तरुलै छ। यो हाम्रो कपिली भयो, यो पनि हाम्रो सबै तरुलहरू छन् यहाँ सँगै यता यो तरुल भयो, उता बाँकी चाहिँ ड्रागनहरू भयो।